Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबिसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा विशेष गरी नेपाली कांग्रेसको हामी चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले विशेष महाधिवेशन सम्पन्न गरिसकेपछि यति बेला नेपाली कांग्रेसले कांग्रेस बदलिएको र मुलुक पनि बदल्न सक्छौँ भन्दै मुख्य अभियानका साथ नेपाली कांग्रेस अब की बार गगन सरकार सय पार भनेर चुनावमा होमिएको छ। देशैभरि नेपाली कांग्रेसले आफ्नो उम्मेदवारी पनि दिएको छ र रोग चिन्हमा मतदान गर्न पनि सम्पूर्ण मतदातालाई आह्वान गरेको छ। आज हामी विशेष गरी ललितपुर क्षेत्र नम्बर 3 को विषयमा चर्चा परिचर्चा गर्दैछौँ। त्यहाँबाट नेपाली कांग्रेसले जितेन्द्र कुमार श्रेष्ठज्यूलाई आफ्नो उम्मेदवार बनाएको छ। उहाँ ललितपुर जुन जिल्लाको सभापति हुनुहुन्छ नेपाली कांग्रेसको, उहाँले आफ्नो उम्मेदवार बन्दै गर्दाखेरि चुनावी एजेन्डाहरू के कस्तो बनाउनु भएको छ र नेपाली कांग्रेसले सरकार बनाउने, गगन थापालाई प्रधानमन्त्री बनाउने भनिरहँदाखेरि बहुमत पहिलो पार्टी ल्याउनको लागि के कस्ताहरू एजेन्डाहरू कांग्रेसले घोषणापत्र भन्दा पनि प्रतिज्ञा पत्र लिएर चाहिँ हामी जनताको घरमा दैलोमा मत माग्न जान्छौँ, यसपटकको अवसर चाहिँ नेपाली कांग्रेसले पाउँछ भनेर कन्फिडेन्सका साथ उहाँले भनिरहनु भएको छ। चुनावी सरगर्मी ह्वात्तै बढेको छ, नजिकिँदैछ निर्वाचन पनि। आज हामी फागुन 1 गते यो निर्वाचन विशेषमा चर्चा गर्दैछौँ र आजका अतिथि हुनुहुन्छ जितेन्द्र कुमार श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब सुरुमा चुनावबाटै चर्चा परिचर्चा गर्न चाहन्छु।
हजुर हजुर हजुर
त्यसमा पनि चुनाव हेरिरहँदाखेरि सबै दलभन्दा नेपाली कांग्रेस अझ बढी हौसिएको, यस कारणले चाहिँ विशेष महाधिवेशनपछि नेता र नेतृत्वमा परिवर्तन भएको र कांग्रेस बदल्दै हैन मुलुक बदल्नको लागि यो निर्वाचनमा नेपाली कांग्रेस होमिएको भने तपाईँहरूले त्यो अभियान सुरु गर्नुभएको छ हैन, यसलाई बताइदिनुहोस् न।
हजुर हजुर एकदम एकदम एकदम। यसो वास्तवमा के छ त भनेर नेपाली कांग्रेस असाध्यै पुरानो पार्टी, तर पुरानो पार्टी हुँदै गर्दै गर्दाखेरि जनताले के खोजेको थियो त भन्दाखेरि सधैँ उही नेतृत्वमा बसेका नेताहरूले मात्रै तपाईँको यो राज्य सञ्चालन गर्यो, फरक केही देखेन। अहिले मुलुकले जनताले जे खोजेको छ त्यो जनता र मुलुकले प्राप्त गर्न सकेन।
हजुर।
यद्यपि नेपाली कांग्रेसले धेरै गरेको छ, गर्दै गर्दा पनि नेपाली कांग्रेसलाई चाहिँ चेन्ज चाहिँ नि नेपाली कांग्रेस चाहिँ नि भएको चाहिँ नि जनताले देख्न खोजेको थियो। त्यो चेन्ज हुने क्रममा अलि एक ढङ्गको नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट एउटा युगकै परिवर्तन गरेको छ, जसको नेतृत्व अहिले सभापति गगन कुमार थापाज्यूले गर्नुभएको छ हैन। यो स्वाभाविक रूपमा आएको चेन्ज हो, हामीले खोजेको होइन। हामीले त हाम्रो आदरणीय श्रद्धेय नेताहरूलाई चाहिँ हामी सम्मान आज पनि गरेको छौँ, हिजो पनि गर्छौँ र भोलिका दिन पनि गर्छौँ। तर के भने मुलुकले अहिले जेनजी आन्दोलनपछि जे खोजेको छ हैन, त्यसको लागि चाहिँ नेपाली कांग्रेसले पार्टी सङ्गठनभित्र एक ढङ्गको युगै परिवर्तन गरेको छ। त्यसको नेतृत्व गगन कुमार थापाजीले लिनुभयो। त्यसपछि एक ढङ्गको सङ्गठन पनि राम्रैसँग चलेको पाएँ र पब्लिकले पनि अब केही हुन्छ है भन्ने आशा पलाएको चाहिँ छ।
अरू दलहरूभन्दा तपाईँ चाहिँ अलिक फरक, अलिक बढी खुसी होइन, चुनावमा जाँदै गर्दाखेरि ओहो केही हुन्छ कि भन्ने खालको त्यो उत्सुकता लिएर गइरहनु भएको छ नि, के हो यो खासको राज चाहिँ के हो?
हजुर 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 हजुर। हामी खास चाहिँ के भने अरू दलहरू चाहिँ प्रतिशोधको भावनाले केही दलहरू लागिरहेको हामीले पाएँ। केही दिन अगाडि मात्रै एउटा भाषणमा केही नेताहरूले बोल्नुभएको छ, मैले नाम लिन चाहेन होइन। उहाँले भन्यो हामी त्यहाँ पुगिसकेपछि देखाउँला, हिसाब किताब गरौँला भन्ने शब्दहरू प्रयोग गर्नुभयो। तर हामी चाहिँ हिसाब किताब गर्न जाँदैनौँ, हामी त देश बनाउन जाने हो। र उहाँलाई पनि मेरो अनुरोध छ, यही आजको यो टिभी मार्फत म अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँले पनि त्यही एजेन्डा राख्नु न, देश बनाउन हिँडौँ, सबै मिलेर देश बनाउँ, सकिगयो त।
हजुर हजुर। कांग्रेस चुनाव मात्र जित्नको लागि गइरहेको छैन, देश बनाउनको लागि हिँडिरहेको छ त्यो हिसाबले।
जित्नको बात छैन, देश बनाउनु, देश बनाउन पक्कै पक्कै।
अब निर्वाचनमा चाहिँ कसरी जाँदै हुनुहुन्छ?
यस्तो अब मेरो व्यक्तिगत कुरा, मेरो क्षेत्रको कुरा गर्नु पर्दाखेरि मैले चाहिँ एक दुईवटा चाहिँ तपाईँको आफ्नै चाहिँ स्थानीय एजेन्डा पनि बोकेका छौँ, राष्ट्रिय मुद्दाहरू पनि केही दुई चार त मैले चाहिँ अगाडि सारिसकेका छौँ होइन।
तपाईँको क्षेत्रकै चर्चा गरौँ न।
राष्ट्रिय मुद्दाको हिसाब गर्नु पर्दाखेरि तपाईँलाई अहिले ठ्याक्कै मैले भनिहाल्नु पर्दाखेरि अहिले के छ भने तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ यो कानुनमा चाहिँ एउटा चाहिँ त्यो खारेजी गर्नुपर्ने के त भनेर भन्दाखेरि तपाईँको सार्वजनिक खरिद बिक्री ऐन 2063, त्यसले गर्दाखेरि स्थानीय सरकारलाई काम गर्नलाई असाध्यै अप्ठ्यारो रहेछ।
हजुर। अह
विकासको कार्यक्रम गर्नुलाई त्यो एउटा मुद्दा हामीले सारेका छौँ, होइन?
हजुर।
एकदमै त्यो चाहिँ हुनैपर्छ भनेका छौँ। अनि अर्को चाहिँ मुद्दा के, हामीले प्रतिज्ञा पत्र हाम्रो आउँदै पनि छ, होइन? अहिले हाम्रो सभापतिज्यू उपसभापतिज्यूले बोली पनि सकेको छ। हामीले ठाउँ ठाउँमा के भन्दै आएका छौँ त भनेर भन्दाखेरि अब हामीसँग फरक विचार राख्ने, सिद्धान्त फरक बोक्ने साथीहरू यदि विषय विज्ञ छ भने त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामी मुलुक बनाउनुको लागि आफ्नो नभनिकन हाम्रो विचारसँग असहमत राख्ने, हाम्रो विचार र सिद्धान्तमा फरक मत राख्ने साथीहरूलाई पनि हामीले बोकेर सम्बन्धित विषय विज्ञलाई पोलिटिकल एपोइन्टमेन्ट दिने लेखेर त्यस्तो कुरामा चाहिँ हामी चाहिँ नि एकदम स्पष्ट छौँ। यो कुराहरू पनि हामीले भनेका छौँ। त्यसै कारणले गर्दाखेरि म सम्पूर्ण चाहिँ आज चाहिँ यो मिडिया मार्फत म चाहिँ तपाईँको जनताहरूलाई मेरो अपिल पनि छ, अनुरोध पनि छ, यो अब मुलुक बनाउनु विकल्प हामीसँग छैन, होइन?
हजुर।
त्यही कारणले अब हामी धेरै झगडा गऱ्यौँ
काङ्ग्रेसको प्रमुख एजेन्डा भनेको देश बनाउने।
देश बनाउने, हामी धेरै झगडा गऱ्यौँ, होइन? कहिले गठबन्धन भन्यौँ, सरकारमा गऱ्यौँ, विपक्षी बस्ने विपक्षी छैन, एकदम बिल्कुल कहीँ छैन, कहीँ छैन।
ओ, यो पटक गठबन्धन गरेको छ कि छैन?
यो अहिले जति पनि एकदम सिङ्गल सिङ्गल सिङ्गल, त्यसमा दुई मध्ये होइन।
तपाईँहरू सिङ्गल भिड्दै हुनुहुन्छ, किन नगरेको? पटक पटक चाहिँ गठबन्धन गर्ने, अहिले चाहिँ नगर्ने।
यसो गठबन्धन कुन बेला हुनसक्छ त? गठबन्धन त तपाईँको सरकार बनाउने बेला हुनसक्छ सम्भावना, तर हामी त्यो पनि हामी चाहिँ नि नगरौँ भन्ने पक्षमा छौँ।
हजुर।
हामीलाई मत के दिन्छ? हामीलाई बहुमत दियो सरकार बनाउँछौँ, बहुमत दिएन विपक्षमा बस भने हामी विपक्षमा बस्छौँ, दुई मात्रै छौँ।
हजुर।
तर हामीलाई हतार छैन सरकारमा, तर विपक्ष बसेर पनि सरकारलाई सहयोग गरेर मुलुक बनाउन सकिन्छ। हाम्रो मान्यता चाहिँ त्यो छ
अब ललितपुर क्षेत्र नम्बर 3 बाटै चर्चा गरौँ। त्यहाँको तपाईँ उम्मेदवार हुनुहुन्छ, जिल्ला सभापति पनि हुनुहुन्छ होइन, एउटा ख्यातिप्राप्त नेता पनि हुनुहुन्छ।
एकदम। हजुर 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 हजुर।
आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी बुझाइरहनु भएको छ, कसरी भोट मागिरहनु भएको छ?
यसो म त मैले सबै अब अहिले घर घर जाने काम सुरु भएको छ, घर दैलो त सुरु गरेका छैनौँ। यद्यपि साथीभाइहरूसँग बसघाट यसो उठबसमा कुराहरू गर्दै गर्दै मैले सिधै भनेको छु उहाँलाई, म न्यू फेस हो, पार्टी मेरो पुरानो हो, तर म नयाँ अनुहार हो, होइन?
तपाईँ नयाँ अनुहार हो?
एकपटक हामीलाई दिएर हेर्नु न, हाम्रा नेतालाई पनि दिनुभयो, उहाँहरूको पनि हेर्नुभयो, फरक पार्टीलाई पनि दिनुभयो, उहाँहरूको पनि हेर्नुभयो।
हजुर।
हिजो फरक पार्टीले जित्दै गर्दाखेरि उहाँले घोषणापत्र लेख्नु भएको छ, होइन? हामी प्रतिज्ञा पत्र भन्छौँ, उहाँ घोषणापत्र भन्नुहुन्छ, मेनिफेस्टो, होइन?
हजुर।
त्यसमा चाहिँ उहाँले त्यो बेला बोलेको कुरा के के गर्नुभयो त्यो त जनताले सोध्ने अधिकार त छ त, होइन? तर मलाई त एउटै मात्र प्रश्न छ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्न पाउने अधिकार छ, किन म त जनप्रतिनिधि भएको छुइनँ, भइसकेपछि मलाई पनि सोध्ने होला, त्यसको जवाब त्यो बेलै दिउँला।
अब किन बन्दै हुनुहुन्छ भन्ने सोध्ने हो भने तपाईँ किन सांसद बन्दै हुनुहुन्छ?
हो यही कुरामा,
केन्द्रको सांसद, प्रतिनिधि सभाको सांसद किन बन्ने?
यही कुरामा मैले अघि तपाईँलाई भने, जस्तो मैले अघि एउटा राष्ट्रिय मुद्दा बन्न सक्छ भनेर मैले त्यो एउटा चाहिँ सार्वजनिक खरिद बिक्री ऐनको कुराहरू गरेँ, होइन? अब अर्को कुरो तपाईँको मैले चाहिँ अघि त्यहाँ के भने भन्दाखेरि तपाईँको हामी जितेर गइसकेपछि हामीले चाहिँ तपाईँको चाहिँ नि पोलिटिकल नियुक्तिहरूमा तपाईँको विषय विज्ञ मान्छेलाई जोड्छौँ भनेर कुरा गरेँ। हामी आफ्नो मान्छेलाई खल्तीबाट निकाले, कार्यकर्ता नेतालाई तपाईँ खल्तीबाट निकालेर तपाईँको चाहिँ हामी चाहिँ त्यहाँ पोलिटिकल नियुक्ति गर्दैनौँ भनेर भने, होइन? अर्को चाहिँ म तपाईँलाई यहाँ समक्ष म के अनुरोध पनि गर्न चाहन्छु भने, एउटा तपाईँलाई म अब जस्तो तपाईँलाई भनौँ, अहिले न्यायाधीशहरू चाहिँ तपाईँको चाहिँ नि नियुक्ति हुन्छ, होइन? मैले अपमान गर्न खोजेन, म सम्मान छ हाम्रो न्यायालयलाई, है?
हजुर।
तर त्यो न्यायाधीश नियुक्ति गर्दाखेरि भागबन्दामा जो नियुक्ति गर्ने गरिरहेको छ नि, त्यो गलत प्रक्रिया भएको छ। यसलाई कसरी रोक्न सकिन्छ? हामी यो विषयमा पनि हामी छलफल गर्दैछौँ विषय विज्ञहरूसँग, यसलाई कसरी रोक्न सकिन्छ? भागबन्दामा न्यायाधीश नियुक्ति गर्ने होइन, होइन? जो मान्छे चाहिँ तपाईँको चाहिँ सक्षम छ, क्षमतावान छ, त्यस्तो मान्छे चाहिँ आउने हो नि त।
क्षमतावान छ, हो, योग्य विज्ञहरू होइन, कानुन विज्ञहरू हो।
निष्कलङ्क मान्छे त्यहाँ विज्ञ, एकदम निष्कलङ्क कानुन विज्ञहरू त्यहाँ उपस्थित हुनु पऱ्यो, होइन? अब अख्तियारको नियुक्ति गर्छौँ हामी, कस्तो गर्छौँ? आफ्नो मान्छे गर्छौँ, होइन?
अहिले भइ त त्यही रहेछ नि, सबै पार्टीमा सबै दलमा यो छ।
भइ त्यही रहेछ। हो, यसैलाई चिर्नुपर्छ। अब यसलाई चिर्नको लागि अहिले पार्टी सङ्गठनभित्र एउटा युग परिवर्तन गरेको भनेर भनिहालेँ मैले, होइन? हाम्रो सभापति गगन कुमार थापा, अब उहाँले फेरि भावी प्रधानमन्त्री हामीले उहाँले भनी घोषणा गरिसके, उहाँ भावी प्रधानमन्त्री भइसकेपछि त्यसपछि यी आउट कुराहरू चाहिँ नि हामी चाहिँ पुरा गर्छौँ भन्ने हामीलाई एकदम लागेको छ, गर्छौँ पनि हामी।
हजुर। त्यसो भन्दाखेरि तपाईँले मत मागिरहँदा एकपटक अवसर दिनुहोस्, म नयाँ हो, नयाँ फेस हो, पहिलोपटक अनुभव लिन आउँदैछु भन्दाखेरि चाहिँ मतदाताले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर हजुर। यस्तो पनि हो, यस्तो पनि हो, तपाईँलाई मैले भन्नै पर्छ, म जनप्रतिनिधि आजसम्म भएको छैन, तर नहुँदै गर्दा सामाजिक सेवामा चाहिँ म लामो समयदेखि छु।
ए
पार्टी सङ्गठन सभापति त छँदैछु म।
हजुर
पार्टी सभापति हुँदै गर्दाखेरि यो ठाउँसम्म आउनलाई पनि मैले आफ्नो सङ्गठनभित्र केही न केही नयाँहरू काम गरेरै आएको होला, होइन?
हजुर
4 वर्षभित्रमा अहिले 4 रनिङ छ मेरो, होइन? अहिलेसम्म म सभापति छु। यो बिचमा मेरो नेता कार्यकर्ता साथीले मलाई चाहिँ मानेकै होला, कारण होला त्यो, होइन? निरन्तर छु। र अर्को कुरो के भने म एउटा ठ्याक्कै म तपाईँलाई भनिदिन्छु, जब 2072 सालमा भूकम्प गयो, मेरो वास्तविक पहिचान चाहिँ बाहिर आएको त्यो बेला। मैले त्यो बेला ललितपुर जिल्लाभरि नै भरि नै भन्दाखेरि मैले सबै व्यक्ति व्यक्तिमा गइनँ होला।
हो, मैले किन भन्न खोजेको भने नि तपाईँलाई नि किन जिताउने, तपाईँका प्रतिस्पर्धी छोडेर ललितपुर क्षेत्रमा 3 का बासिन्दाले मतदाताले तपाईँलाई जिताउँदा के हुन्छ, आधार के हो?
हजुर हजुर हजुर, हो, यही कुरा भन्नु खोजेँ मैले।
ओ
जस्तो मैले चाहिँ तपाईँको चाहिँ नि भूकम्प बेला होइन, अप्ठ्यारो परे बेला, दुःखको बेला मैले आफ्नो क्षमताले भ्याएसम्म मैले राहतको प्याकेज लिएर गएँ होइन। आज मेरो क्षेत्रको मात्र नभए समग्र ललितपुर जिल्लाको साथीले बोलिरहेको छ होइन, त्यहाँ खोजिरहेको छ, त्यहाँ प्रश्न गरेको छ, जितेन्द्रलाई किन भोट दिने भनेर भन्दाखेरि उहाँहरूले भनिराख्नु भएको छ, जितेन्द्र भन्ने मान्छे यस्तो हो, हिजो दुःख पर्दाखेरि पनि उभिने मान्छे, प्रष्ट निष्कलङ्क एकदम प्रष्ट बोल्ने, वक्ताको रूपमा प्रष्ट वक्ताको रूपमा बोल्ने भन्ने मान्छेहरूलाई परेको छ।
हो, दुःखमा भेटिने मान्छे।
त्यही कारणले यो जनताले पनि मलाई घर घर दैलो दैलोमा जाँदाखेरि मलाई अहिले चाहिँ भनिरहेको छ, यसपालि तपाईँ ढुक्क भएर जानु, हामी तपाईँलाई जिताउने हो, तपाईँ यहाँको स्थानीय पनि हो होइन, तपाईँको यो माटो चिन्नुभएको छ, तपाईँले काम पनि गर्नुभएको छ।
ए, तपाईँको त्यो माटो हो, त्यहीँ जन्मिनु भयो।
जन्मिएको म 6 दशक अगाडि म ललितपुर पुलचोक वडा नम्बर 3 मा जन्मिएको होइन। अनि त्यसपछि चाहिँ एउटा फेरि अलिकति भनिहालौँ होइन, मेरो ससुराली खलक 20 नम्बर वडामा होइन, जोशीहरू ससुराली खलक, मुल्मीहरू मावली।
हजुर हजुर,
अब म पुलचोकमा बस्छु। अब नाता गोता इष्टमित्र साथीभाइ सबै त्यहाँसँग चाहिँ मेरो घुलमिल पनि भएको र अर्को चाहिँ तपाईँको चाहिँ समग्र सबै जात जाति भाषा भाषीसँग चाहिँ मेरो असाध्यै चाहिँ तपाईँको चाहिँ एकदम त्यो छ, जसको कारणले गर्दाखेरि मलाई चाहिँ मतदाता समक्ष जानलाई चाहिँ एकदम सहज बनेको छ।
हजुर, सद्भाव एकता छ, अप्ठ्यारो छैन। त्यसो भए तपाईँको प्रतिस्पर्धी भन्दा तपाईँ फरक हुनुहुन्छ, असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ,
एकदम बिल्कुलै छैन। लाग्छ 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 त्यस्तो अब छ,
विगत त्यो छ, तपाईँ धेरै काम गर्दै आउनु भएको छ, अझ बढी गर्छु भन्ने उटुटी छ होइन, भने चाहिँ स्वीकार्नु भएको छ होइन, मतदाता तपाईँको उम्मेदवारले खुसी नै हुनुहुन्छ।
गर्छु, छ छ एकदम एकदम। उहाँहरूलाई विश्वास के छ भन्दाखेरि यत्तिको मान्छेले गर्छ भन्ने छ। मैले सबै ठाउँमा भनेको छु, कमसेकम उम्मेदवार आउँदै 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 गर्दा, भोट माग्दै गर्दाखेरि होइन, उनको पृष्ठभूमि चाहिँ सोध्नु भनेको छु मैले, सबैको हो, मेरो मात्र होइन, पृष्ठभूमि चाहिँ सोध्नुपर्छ।
ए हजुर,
ऊ के हो, उसको ग्राउन्ड रियालिटी चाहिँ के हो त, ऊ के हो त, उसको धरातल के हो त होइन, ऊ
देशैभरिका उम्मेदवारको सोध्नु पर्यो नि के हो? हो, यस्तो जितेन्द्र कुमार श्रेष्ठ को हो त बताइदिनुहोस् न, मेन कुरा प्रोफाइल आउनु पर्यो नि तपाईँको।
हो। यही मैले भन्न खोजेको तपाईँलाई, हो यही कुरा मैले तपाईँलाई भनेको छु। म असाध्यै बचपन सानो उमेरदेखि म अलिकति स्ट्रगल गरेर आएको मान्छे होइन, यो त परिवारसँग चाहिँ तपाईँको चाहिँ कुनै न कुनै ढङ्गको स्ट्रगल गरेर म आफ्नो खुट्टामा आफै उभिनको लागि होइन, त्यो स्ट्रगल गर्दाखेरि त्यो ग्राउन्ड रियालिटी जुन मैले देखेको छु नि, आजसम्म पनि म त्यही छु।
हजुर
आज म जुन ठाउँमा छु होइन, तर मैले त्यो चाहिँ ग्राउन्ड चाहिँ मैले चाहिँ आजसम्म बिर्सेको छुइनँ।
हजुर
जबसम्म मान्छेले चाहिँ आफ्नो चाहिँ डाउन टु अर्थ भन्छ नि, त्यो ग्राउन्ड रियालिटी जबसम्म मान्छेले बिर्सिँदैन त्यो मान्छे कहिले पनि असफल हुँदैन, सधैँ सफल हुन्छ। त्यही कारण म आजको दिनसम्म म सफलै छु।
हजुर,
कारण मसँग दुई चारवटा छ, मसँग फेरि केही पनि छैन।
ए
छ चाहिँ के छ त भनेर भन्दाखेरि मेरो चाहिँ नि छोराछोरीहरू शिक्षित छ होइन, परिवार समाजसँग मसँग जति पनि साथीभाइहरूसँग म घुलमिल गर्दै गर्दाखेरि उहाँहरूले भन्ने गरेको कुरा मैले पाएको कुरा होइन, मैले त्यो कुरा चाहिँ के भने मैले यसमा चाहिँ म गर्व पनि गर्छु होइन।
हजुर
मैले भने नि मसँग केही पनि छैन, तर छ चाहिँ मसँग छोराछोरी होइन, आमा हुनुहुन्छ 88 वर्षको, श्रीमान श्रीमती छ, बुहारी छ, एउटा नाति छ होइन।
हजुर
त्यसमा पनि मेरो एकदम चाहिँ नि ह्याप्पी लाइफै बिताइरहेको छु। एउटा 4 पुस्ताको घर अहिले पनि घरैमा छ होइन।
हजुर,
त्यही कारणले गर्दाखेरि मेरो चाहिँ तपाईँको चाहिँ हावभाव बचपनको मेरो जीवन होइन सबै त्यहाँको स्थानीयले बुझेको छ। त्यसले गर्दाखेरि मलाई मप्रति चाहिँ विश्वास छ, विश्वास छ एकदम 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 भरोसा छ, एकदम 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 एकदम।
जनताको विश्वास छ तपाईँप्रति, भरोसा छ, त्यो भरोसा तपाईँले टुट्न दिनुहुन्न, अझ बढी जोड्न चाहनुहुन्छ एउटा मान्ने बनेर होइन।
मैले त फेरि के पनि भनेको छु, म गर्न नसक्ने बोल्दिनँ, जे जे बोल्छु त्यो गर्छु भनेको छु। मैले गर्छु, गरेको पनि छु, गरेको पनि छु, गर्छु पनि।
गर्नुभएको छ आजको दिनसम्म, 82 सालसम्म? ए
फेरि अहिले बोल्छु नि त्यो पनि म गर्छु। मैले तपाईँले याद छ कि छैन, तपाईँको इन्टरभ्यूमा एकचोटि मैले बसेको थिएँ है, सायद तपाईँ माउन्टेन टिभीमा हुनुहुन्थ्यो।
ओहो, हजुर हजुर,
मैले त्यो बेला एकचोटि बोलेको थिएँ तपाईँको महानगरपालिकाको मेयर चिरबाबु महर्जनको विषयमा, उहाँको विषयमा अलिक चर्चा परिचर्चा भयो। त्यो बेला उहाँ तत्कालीन स्थानीय चुनावमा चाहिँ उहाँ मेयरको टिकट पाउँदै हुनुहुन्थ्यो, म सभापति थिएँ होइन।
हजुर,
मैले एउटा यहीँ आएर मैले भनेको थिएँ 15,000 फरक मतले उहाँले चुनाव जित्छ भने मैले तपाईँलाई बोलाएको थिएँ, याद छ कि छैन, तर उहाँले 18,000 फरक मतले जित्नुभयो होइन। कारण थाहा थियो कि हामीलाई।
ए
अहिले त्यो अवस्था अहिले पनि त्यही काङ्ग्रेसभित्र आएको छ।
ए काङ्ग्रेस बलियो छ ललितपुर क्षेत्र नम्बर 3 मा, कस्तो छ अवस्था तपाईँहरूको?
किन काङ्ग्रेसले एकदम हिजो काङ्ग्रेसमा जति पनि चाहिँ नेता कार्यकर्ता साथीहरू चाहिँ काङ्ग्रेसप्रति आस्था राख्ने होइन, शुभचिन्तकहरूले काङ्ग्रेसलाई भोट राख्न नपाएको, यसपालि काङ्ग्रेसलाई भोट राख्नलाई रुख चिन्हमा भोट हाल्नलाई मान्छे तपाईँको चाहिँ जुरुक जुरुक उठेर आइरहेको छ।
ए त्यति ऊर्जा त्यस्तो के देख्नु भएको छ, उमङ्ग छ, त्यो तपाईँले भेटिरहनु भएको छ होइन?
एकदम त्यस्तो ऊर्जा त्यस्तो ऊर्जा एकदम त्यस्तो छ अहिले, एकदम पाएको छ, एकदम एकदम पाएको छ। आजको दिनसम्म पाएको छु होइन, म यो अन्तिम दिनसम्म मैले पाउँछु, एकदम एकदम दिन पर दिन यो बुम हुँदै गयो एकदम एकदम एकदम
अझ बढिरहेछ। ग्राफ बढिरहेछ तपाईँहरूको काङ्ग्रेसको ग्राफ। अब काङ्ग्रेसको टार्गेट भनेको पहिलो पार्टी बन्ने, गगन थापालाई प्रधानमन्त्री बनाउने, सरकार चलाउने, यही हो नि तपाईँको
बन्ने। होइन होइन होइन, सरकार चलाउनु मात्र होइन, पहिलो पार्टी मात्र बनाउने, हामीले त भनेका छौँ देश बनाउने हो होइन, पहिलो पार्टी मात्र बन्ने पुग्दैन।
ए त्यसो त यी प्रक्रिया पनि पुरा गर्नुपर्ने होला नि त, मान्य बन्नुपर्ने होला त्यसपछि होइन
एकदम एकदम हुन्छ यसपालि, एकदम हो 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 हो। मैले भनेको छु, मैले त के पनि भनेको छु तपाईँको, माननीयले माननीय भएर कानुनी कुराहरूमा होइन र संविधान संशोधनमा त्यो प्रक्रियामा मान्यहरू लाग्ने।
हो, दखल हुनु पर्यो।
अझ मैले के भनेको छु, विषय विज्ञ जो चाहिँ नि बाहिर बसेका छन्, जो माननीय हुनुहुन्न तर विषय विज्ञ हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई ल्याएर मन्त्री परिषदको उसमा चाहिँ सदस्य बनाउनु पर्छ भन्छु म।
अब मान्ने पनि बन्ने, जितेर गइसकेपछि मन्त्री पनि बन्ने, यो ठिक हुन्छ?
हो, यो वास्तवमा गलत छ। यो माननीय, वास्तवमा माननीय भनेको त्यो कानुनी प्रक्रियामा त जनताबाट अनुमोदन गरेर जाने।
हो।
जनतामा तपाईँको सबै विषय विज्ञ व्यक्तिहरू जनताबाट अनुमोदित हुँदैन। जनताबाट अनुमोदन हुनुको लागि तपाईँको त्यहाँ चाहिँ नि बचपनदेखि यो एक ढङ्गको तपाईँको राजनीतिमा चाहिँ पोख्त भएर आउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पब्लिकसँग जोड्दै जोड्दै जानुपर्छ होइन। तर विषय विज्ञ भन्ने फरक हो, फरक हो होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ नि हामी गएर संसद बन्ने, त्यस्तो विषय विज्ञ व्यक्तिहरूलाई चाहिँ 6-6 महिना हुन्छ कि एक एक वर्ष हुन्छ, समय थपेर हुन्छ, मन्त्री बनाएर चाहिँ यो मुलुक चाहिँ तपाईँको चाहिँ लग्ने हो भने हुँदैन भन्ने मेरो कुरा चाहिँ त्यो होइन।
ओ हो हो। तर सांसद चाहिँ मन्त्री बन्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ है तपाईँ?
भोलि फेरि आफू बनेर गयो फेरि फ्याट्टै बनिदिएला होइन, तपाईँले त त्यो बेला यो बोल्नुभयो भनेर भन्नु होला फेरि होइन।
हो। हो, म तपाईँलाई सोध्दैछु, बन्ने कि नबन्ने?
मेरो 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 कुरा चाहिँ त्यो हो, प्रष्ट छु म।
तपाईँ मन्त्री नबन्ने?
मन्त्री नबन्ने भन्दा पनि बन्नु हुँदैन भन्नेमा छु। मैले अघि पनि भने फेरि मन्त्री बन्दिनँ भनेर भन्दाखेरि हिजो त फेरि तपाईँले चाहिँ बन्दिनँ भनेको थियो, आज बन्नुभयो भनेर फेरि प्रश्न उठ्न पनि सक्छ।
हजुर।
मैले मात्र बोलेर त हुँदैन, समग्र सबैलाई यो कुरा चाहिँ म त्यहाँ उठाउँछु। हाम्रो संसदीय दलभित्र गइसकेपछि यो कुरा चाहिँ म पहिलो संसदीय दलको बैठकमा होइन हाम्रो त्यहाँ चाहिँ यो विषय चाहिँ म चाहिँ छलफलको विषयमा चाहिँ लग्छु।
अब तपाईँले जसरी जितेन्द्र कुमार श्रेष्ठ को भन्ने खालको तपाईँले चिनाइरहँदाखेरि आफ्नो क्षेत्रलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
हजुर हजुर
ललितपुर क्षेत्रमा 3 कस्तो क्षेत्र हो?
हजुर। यो जस्तो तपाईँलाई एकछिनलाई तपाईँलाई के भन्छु त भनेर हाम्रो क्षेत्र नम्बर 3 भनेको असाध्यै बौद्धिक व्यक्तित्वहरू भएको क्षेत्र है।
हजुर।
फेरि अर्को कुरो के भने सांस्कृतिक सम्पदाले असाध्यै तपाईँको भरिपूर्ण भएको क्षेत्र होइन। र यहाँ विकासको कुरा गर्नुपर्ने खासै त्यस्तो विकास गर्नुपर्ने अवस्था छैन, केही केही वडाहरू बाहेक, केही केही वडा जस्तो तपाईँको चाहिँ भैँसीपाटी भनेपछि त्यहाँ पनि तपाईँको पिछडिएको टोलहरू छ, त्यस्तो केही केही वडा होइन।
ए
जस्तो तपाईँको भैँसीपाटी भनिसकेपछि, तपाईँको बुङ्गमती भनिसकेपछि त्यहाँ तपाईँको फर्सी टोल भन्ने छ, केही केही जस्तो ठाउँमा चाहिँ तपाईँको बाटो छुटेको विकास छन्।
हजुर हजुर। छुटेका छन् भनौँ न विकासमा।
त्यो स्थानीय मुद्दाहरूमा सरकारले गर्नुपर्ने कुरामा मेरो अर्जुन दृष्टि त जाने छँदैछ र सँगसँगै स्थानीय मुद्दामा महानगरपालिका मेयर चिरबाबु महर्जन भएको हुनाले र स्थानीय निकाय चुनावमा चाहिँ तपाईँको गएको चुनावमा चाहिँ 56% स्थानीय चुनाव पनि हाम्रो पक्षमा भएको हुनाले हामीले त्यो स्थानीय विकास त हामीले गर्न सक्ने नै भएँ।
काङ्ग्रेसको किल्ला हो नि त्यो क्षेत्र त होइन? ललितपुर क्षेत्र।
वास्तवमा चाहिँ गएको स्थानीय चुनावको कुरा गर्नु पर्दाखेरि त्यो काङ्ग्रेसको किल्ला नै हो, क्षेत्र मात्र होइन जिल्लै।
प्रतिष्ठाको राजनीति पनि भन्छन् ललितपुर क्षेत्रमा 3लाई काङ्ग्रेसको हिसाबले हेर्ने, त्यो तपाईँले जोगाउन सक्नुहुन्छ त्यो विरासत?
त्यो चाहिँ हो, त्यो चाहिँ हो, एकदम एकदम यसपालि सकिन्छ। यसपालि क्षेत्र मात्र होइन, यसपालि तिनटै क्षेत्र जोगिन्छ।
ए तिनटै क्षेत्र ललितपुर।
जसरी 70 सालको चुनावमा मदन बहादुर अमात्यको नेतृत्वबाट जसरी तिनटै क्षेत्र हामी चाहिँ नि जित भयौँ, यसपालि चाहिँ त्यो हुन्छ।
ओ हो, तपाईँले कब होइन जित्नुभयो,
तिन एकदम एकदम एकदम।
त्यो रणनीतिमा हुनुहुन्छ तपाईँहरू? तपाईँको क्षेत्रमा पनि तपाईँले जित्नुहुन्छ सबै क्षेत्र?
म मात्र जित्ने कुरा होइन, म त जिल्ला सभापति पनि हो नि, मलाई त एक पनि जित्नुपर्छ, दुई पनि जित्नुपर्छ, आफू त जित्छौँ जित्छौँ, होइन तिनटै क्षेत्र जिताउनु पऱ्यो। मेरो त जिम्मेवारी अर्को पनि छ नि।
ओ हो हो। त्यसो भए तिनटै क्षेत्रमा कस्तो देख्नु भएको छ त?
एकदम एकदम ठिक छ। उदय शमशेर राणाजी उहाँको अब तपाईँ प्रशंसा गरेर गर्ने ठाउँै छैन।
ए
जस्तो तपाईँको उहाँ चाहिँ निष्कलङ्क भएर अर्थ राज्य मन्त्री भएर बाहिर निस्किनु भएको होइन, सम्भ्रान्त परिवारबाट आएर पनि होइन सङ्गठनभित्र तपाईँको चाहिँ नेतृत्व पक्क जमाएर त्यहाँको स्थानीय व्यक्तिहरूले तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ सहयोग गर्दै आएको आजसम्म उदय शमशेर राणा होइन। उहाँको विषयमा मैले चर्चा परिचर्चा गर्नै पर्दैन, उहाँ स्वाभाविक रूपमा चाहिँ त्यो हाइट भएको मान्छे व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर।
अर्को प्रेमकृष्ण महर्जनजी हुनुहुन्छ, उहाँ पनि आजको दिनसम्म जनप्रतिनिधि हुनुभएको छैन, तर उहाँलाई स्थानीय जनताले असाध्यै मन पराउने मान्छे प्रेमकृष्ण महर्जन है। बचपनदेखि सानै उमेरदेखि तपाईँको चाहिँ नि राजनीतिक यात्रामा लाग्दै गर्दै गर्दा लड्दै पढ्दै लड्दै पढ्दै आज उहाँले यो प्रतिनिधि सभाको टिकट पाउनु भएको छ।
106 जना चाहिँ नयाँ अनुहार दिएछ है नेपाली काङ्ग्रेसले, नयाँ फ्रेस फेस।
एकदमै एकदम एकदम। ललितपुरमै दुईजना नयाँ फ्रेस हो, जस्तो उदय शमशेरजी पहिला हो, तर दुईजना 2 नम्बर र 3 नम्बर त न्यू फेस हो नि त।
तपाईँहरू ओ नयाँ फेस।
106 जना समग्र 77 जिल्लामा 106 जना नयाँ अनुहार दिएको पहिलोचोटि हो, अरू पार्टी पनि दिन सकेको छैन यस्तो त।
के जित्ने भनेरै दिया हो?
जित्नलाई नि खोजिएको जनताले
नयाँ दिने बित्तिकै त्यो जित्न सकिन्छ भन्ने त्यो के छ त भन्नुहोस् त?
होइन नि, जनताले के खोजेको थियो भने सधैँ नेपाली काङ्ग्रेसभित्र टिकट पाउने खालि बुढाखारा भन्ने एउटा शब्द थियो, खालि पुरानैले मात्र पाउने, खालि त्यही अनुहारलाई मात्र दोहोऱ्याइ तेह्राइ दिँदैछ।
ए
त्यही पुरानो अनुहारलाई दिँदै गर्दाखेरि वाक्क दिक्क भएर जनताले तपाईँको चाहिँ नि अब भनौँ एक ढङ्गको चेन्ज खोजे हो।
ए
त्यो चेन्ज चाहिँ नेपाली काङ्ग्रेसको अहिले तत्कालीन सभापति अहिले अब यो गगन कुमार थापा सभापति त्यो चेन्ज चाहिँ आएको छ।
तुरुन्तै गर्नुभयो तपाईँले होइन? तर नयाँलाई जित्न पनि कठिन छ भन्छन् नि त, पुरानोलाई जति सहज थियो नि नयाँ फेसलाई अझ बढी चाहिँ
यस्तो नि नयाँ भन्दै गर्दाखेरि सङ्गठनभित्र लामो समय सहयात्रा गरेर लामो समय सङ्घर्षमा सङ्गठनमा काम गरेकै साथीहरूलाई टिकट दिएको छ नि त।
जनतासँग भिजेकै नयाँलाई दिएछ होइन, अवसर नपाएका नयाँहरू।
एकदम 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 दुई मात्रै छैन त्यसमा, अवसर नपाएको।
भनेपछि तपाईँको क्षेत्रका जनताले भोगेका कुरा चाहिँ के हो खासमा?
अब स्थानीय जनताले भएको कुरा चाहिँ अब त्यहाँको कुरा सुन्ने हो भने आज पनि एक ठाउँ गइरहेको थिएँ म, यातायातको कुरा छ,
ए के असुविधा यातायात?
खाने खाने यस एकदम एकदम, त्यसपछि खानेपानीको कुराहरू छ होइन, बाटोको कुराहरू छ केही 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 केही।
ए
तर खानेपानी त तपाईँको चाहिँ अब ललितपुर जिल्ला मात्रै होइन, सबै ठाउँमै छ समस्या, देश समस्या छ।
देशभरि खानेपानीको समस्या छ।
त एक ढङ्गको त्यो समस्या होइन।
फेरि आजको मात्र होइन यो त होइन, इतिहासदेखि नै अहिलेसम्म।
तर मेरो कुरा के छ त भनेर भन्दाखेरि यो म आज मैले एक ठाउँ भनेँ, मैले यो कुराहरू गरेँ। म अस्ति एउटा चाहिँ नि घर दैलो कार्यक्रम जस्तै म भेटघाट कार्यक्रममा जाँदै थिएँ, बिजुलीको त्यो मिटर जाँच गर्ने एकजना साथी आउनुभयो एउटा घरमा।
हजुर
जाँदै गर्दाखेरि मैले ठ्याक्कै फेला परेँ, उहाँले एउटा घरमा 10,000 लेखेर जानुभयो।
हजुर।
उहाँले मिटर जाँच गर्नु भएन, ढोकामा बसेर 10,000 लेखेर जानुभयो।
ए
अनि अर्को ढोकामा जानुभयो, 20,000 लेखेर जानुभयो। पछाडि फेरि अङ्क कुनै छैन, अगाडि कि 1 कि 2 कि 3, आफ्नो खुसी होइन। मैले उहाँलाई सोधेँ के हो भनेर सोधेँ होइन। यस्ता कुराहरू छ नि, रोकिनुपर्छ भन्छु। मिटर रिडिङ गर्न आउने मिटर जाँच गरेर होइन होइन, ढोकामा बसेर त्यो लेख्ने, त्यो यो परम्परा हामीले छेक्नुपर्छ, रोक्नुपर्छ होइन।
सोझा सिधा जनतालाई ढाँट्ने छल्ने हेर्नुहोस् त।
कोहीले 6 महिनाको बिजुलीको पैसा तिरिरहेको छ, कहिले एकै वर्षको तिरिरहेको हुन्छ होइन, कोहीको पानी आउँदैन, पानी पनि खान नपाउने होइन, बिजुलीको पैसा पनि तिरिरहेछ, त्यसमाथि पनि तपाईँको 81 मिटर जाँच भनेर आउने, ढोकामा बस्ने अनि 10,000 20,000 30,000, यो गलत प्रक्रिया हो नि त, गलत भयो नि त।
हो।
जनतालाई सुविधा दिन सक्यो भने पहिला राज्यले, पहिला त राज्यलाई जनतालाई सुविधा दिउँ, त्यसपछि जनतासँग के के लिनु पनि लिँदा हुन्छ नि त, दिइरहेछ त जनताले होइन।
ओ हो हो।
तर यो जुन कुरा भइरहेको छैन यसलाई व्यवस्थापन गर्नुपर्छ भन्छु म। यस्ता कुरा चाहिँ हामी उठाउँछौँ।
अरू के के छन् त?
अरू भन्नाले अब जस्तो तपाईँको चाहिँ नि अहिले नेपाल सरकारले एक ढङ्गको तपाईँको यो अब भनौँ न केन्द्रीय सरकार एउटा, प्रदेश सरकार एउटा, त्यसपछि आएर स्थानीय सरकार, तीन तहको सरकार होइन। भन्दाखेरि स्थानीय सरकारलाई तपाईँको सिंहदरबारको अधिकार दिएको छु भन्छ होइन, तर त्यो अधिकार चाहिँ स्थानीय तहले मैले पाएको छ जस्तो मलाई लाग्दैन।
ओ ओ
मैले अघि भने नि उनीहरू त छुट्टै त्यो सरकार हो नि त, स्थानीय सरकार चाहिँ होइन। तर बोलिसकेको कुरा, गरिसकेको कुरा, दिइसकेको अधिकार कुरा त गभर्मेन्ट फेरि चाहिँ माथिल्लो केन्द्रीय निकायले त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो हुकलाई जस्तो तानिराख्नुपर्ने आवश्यक चाहिँ छैन होइन।
हजुर।
स्वतन्त्र रूपमा उसलाई चाहिँ काम गर्ने हक अधिकार उसलाई छोडिदिनुले गर्छ त। सबभन्दा इमान्दार चाहिँ त्यो स्थानीय सरकार हुन्छ। हेर्नुहोस्, करप्सन त्यसै बढेको होइन यहाँ।
ओ हो।
स्थानीय सरकार किन हुन्छ? स्थानीय सरकारले करप्सन गरे हुँदैन। किन गरे हुँदैन? ऊ हरेक टोलको चाहिँ वडाध्यक्षले त्यहाँको दाजुभाइ, इष्टमित्र, नाता गोता, हिजो बालशाखासँग सहकार्य गर्दै गर्दै तपाईँको त्यहाँको वडाको वडाध्यक्ष बनेको हुन्छ होइन। उसले त्यहाँ भ्रष्टाचार गर्न सक्दैन, किनभने नाता गोता पनि त्यहीँ छ, त्यहाँको बालशाखा पनि त्यहीँ छ, इष्टमित्र पनि त्यहीँ छ होइन। अब सबै त्यहीँ भएको हुनाले उसले त्यो गर्न सक्दैन। गर्छ कसले? केन्द्रको लागि त त्यो स्थानीय सरकारसँग मतलब छैन होइन। अनि माथिबाट हुन्छ यो। र अर्को कुरो के छ भने तपाईँको अहिले जस्तो प्रदेशको कुरा छ नि तपाईँको होइन, प्रदेशलाई पनि अधिकार दिएको छ, अधिकार दिएछ।
हो।
एक्जाम्पल दिउँ न तपाईँको, अहिले प्रदेश सरकारले तपाईँको आफ्नो माटोहरूको तपाईँको गृह होइन, तपाईँको प्रशासन चाहिँ आफ्नो माटो हुनुपर्छ भनेर उनीहरूले माग गरिरहेछ, उनीहरूले पाइरहेको छैन होइन। अब गर्न केही सकेका छैन, बजेट राख्छन्, थरथरै काम गरेको जस्तो देखिन्छ, केन्द्रीय सरकारले उसलाई कन्ट्रोल गरिरहेछ होइन। केन्द्रीय सरकारको निर्देशनमा त प्रदेश सरकार चलिराख्नु परेछ होइन। त्यही
तीन तहको सरकारको तालमेल मिलेको छैन भनौँ न, समन्वय नै छैन।
मिल्या छैन, समन्वय नै छैन,
विकासदेखि कानुन के कसरी बनाउने भन्ने कुरो त्यो उनी सरसल्लाह नै छैन।
छैन छैन। हो, यो कुरालाई समन्वय गरौँ,
त्यसले गर्दा भद्रगोल भए त हुने, केन्द्रको भद्रगोल, प्रदेश अलपत्र पर स्थानीय सरकार आफ्नो हिसाबले चलिरहेछ।
यो विषयलाई समन्वय गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो छ होइन।
हो।
अनि अर्को कुरा चाहिँ के छ त भनेर भन्दाखेरि तपाईँको यो जुन चाहिँ यो प्रदेश सरकारको कुरो छ, जस्तो तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ अहिले समानुपातिक शुद्ध चाहिँ तपाईँको चाहिँ 110 सांसदहरू छन् होइन।
हजुर। ओ
प्रदेशमा समानुपातिक चाहियो किन? प्रदेशमा पनि समानुपातिक चाहियो किन?
त्यही त।
राज्यको चाहिँ त यो तपाईँको ठुलो चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुन छ आर्थिक, त्यसमा पनि त तपाईँको चाहिँ समस्या छ नि त होइन।
ओ
प्रदेशलाई हामी खारेज गर्न सक्ने अवस्था त अहिले छैन होइन।
त्यसलाई सुधार्नु पर्छ।
मधेस आन्दोलनमा त आएको हो, तर यसलाई चाहिँ तपाईँको चाहिँ नि समानुपातिक त प्रदेशको घटाउन सकिन्छ नि बाबा होइन।
हो हो हो
अरू जातीय कलस्तरहरू मिलाउने, समावेशी मिलाउने, भेगीय मिलाउने होइन, जात जाति भाषा भाषीलाई मिलाउने त्यो कलस्तर त प्रत्यक्ष चुनावमा मिलाएको हुन्छ नि त हरेक पार्टीले। तर समानुपातिक नै किन जोड्नुपर्ने भन्ने कुरा त्यो मेरो छ कि त्यहाँ समानुपातिक तपाईँको चाहिँ निकालिदियो भए, खारेज गरिदियो भइगयो नि।
ओ हो हो
कमसेकम त्यहाँ तपाईँको चाहिँ कुनै न कुनै ढङ्गको चाहिँ तपाईँको आर्थिक त चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ भार त पर्दैन नि यो मुलुकमा होइन।
यो कुरो पनि तपाईँले एजेन्डा बनाउनु भएको छ?
एकदम यो हामी यो उठाउँछौँ यसपालि। अब यो जेनजी आन्दोलन त्यसै भएको छैन भन्दैछु कि म।
हजुर। ए
उनीहरूले त जम्मा 3-4 चिज कुरा नै उठाएको हो होइन। एउटा चाहिँ फेसबुक चाहिँ तपाईँको खुलाइदिनुहोस् होइन, सुशासन दिनुहोस्, भ्रष्टाचारलाई निर्मूल पार्नुहोस् होइन।
ओ रोजगारको कुराहरू होइन?
अझ रोजगारै छैन जेनजीले त।
ओ हो
त्यसपछि आएर उनले खालि यो बुढाकाका पाकाले मात्र चाहिँ यो नेतृत्वमा बसेर घुमी घुमी पालै पालो परामर्श खाएर बस्यो भन्ने न आक्रोश थियो होइन।
हो
त्यो विषयमा पनि हेर्नुहोस्, म तपाईँलाई प्रश्न पार्न चाहन्छु। मैले एउटा टिभीमा पनि भनेको छु, हाम्रो नेता अहिलेको सभापति गगन कुमार थापाले आफ्नो घर जल्दै गरेको घर र खरानी भएको घर हेरेर आएर पहिलो यो राष्ट्रको नाउँमा चाहिँ नि देश र जनताको नाउँमा सम्बोधन गर्ने व्यक्ति गगन कुमार थापा मात्रै हो, अरू कोही पनि थिएन।
ए
तपाईँले सुन्नुभएको होला, 23 गतेको जेनजी आन्दोलनपछि 23 र 24 गतेको पछि पहिलोचोटि राष्ट्र र देशको देश र जनताको नाउँमा सम्बोधन गर्ने। त्यही कारण त्यो हुटुटी लिएर एकदमको चाहिँ हाम्रो सभापति आउनुभएको छ। उहाँले गर्नुहुन्छ नि मलाई विश्वास छ। उहाँले फेरि भन्नु पनि भएको छ होइन, म 60 वर्षपछि रिटायर हुने हो भनेर उहाँले बोल्नुभएको कुरा हो नि त। उहाँसँग समय पनि छैन होइन, तर इच्छा शक्ति भयो भने, एउटा नेताले इच्छा शक्ति भयो भने होइन गर्न चाहिँ सक्छ। हेर्नुहोस्,
तपाईँहरू गर्ने लाइनमा अभियानमा हुनुहुन्छ होइन?
एकदम एकदम एकदम
तर केही काङ्ग्रेस होइन, नयाँ काङ्ग्रेस अगाडि बढ्यो, पुरानो काङ्ग्रेस छुट्यो छोडियो भन्छ नि त हो।
होइन नि, त्यस्तो त्यस छैन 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 छैन।
काङ्ग्रेस फुट्या त छैन नि, केही काङ्ग्रेस पछाडि परेका छन्, केही काङ्ग्रेस निराश छन्, चुनावमा पनि गएका छैनन्, आफ्नो जिल्लामा पनि गएका छैनन् भन्ने कुरा पनि छ नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, आदरणीय 14औं अधिवेशनमा आदरणीय सभापति शेरबहादुर देउवाज्यूसँग, मेरो आदरणीय सभापतिसँग पार्टी सभापति प्रतिस्पर्धा गर्नुहुने डाक्टर शेखर कोइराला, गगन कुमार थापाज्यूको चाहिँ सिग्नेचर भएको सभापतिले सिग्नेचर गरेको टिकट लिएर चुनाव लड्न जानुभएको छ। कहाँ पार्टीभित्र त्यस्तो छ त?
द्वन्द्व छैन, आन्तरिक द्वन्द्व?
छैन नि, छैन नि। यस्तो हो के द्वन्द्व देखिन्छ काङ्ग्रेसभित्र? किन यस्तो होइन, होइन नि, होइन नि, होइन नि।
देउवा पक्षका मान्छेहरू अहिले पनि चुनावमा गएको छैन, जिल्लामा गएका छैनन्, आफ्नो क्षेत्रमा पुगेनन् भन्ने खालको आएको छ।
यस्तो काङ्ग्रेसभित्र डिक्टेटर छैन। काङ्ग्रेस त लोकतन्त्रलाई मान्ने हो नि त, वाक स्वतन्त्रलाई विश्वास गर्ने हो नि त।
ए शेरबहादुर देउवाको त खोइ त वक्तव्य पनि आएको छैन अहिलेसम्म, केही कुरा आएको छैन।
आउँछ नि, आउँछ नि। उहाँ त पहिलेदेखि मौन बस्ने स्वभावको व्यक्ति हुनुहुन्छ
गगन थापा र उहाँ दुईजना बसेर खै चिया चियर्स गरेको नि हामीले भेटेनौँ।
होइन। उहाँहरू बसिराख्नु भएको छ, उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूको चाहिँ संवाद भइरहेको छ होइन।
ए ए
स्वाभाविक रूपमा उहाँले चाहिँ पहिले पनि बोल्नु हुँदैन थियो। हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा हाम्रो त आदरणीय हो, श्रद्धेय हो होइन। उहाँले चाहिँ तपाईँको चाहिँ उहाँले किन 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 सम्मान गर्नु, खुट्टै ढोक्छ नि।
तपाईँहरू मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ
हाम्रो त चाहिँ, हाम्रो त उहाँ त आदरणीय व्यक्तित्व हो नि।
हजुर,
उहाँले एउटा युगमा होइन, आज जुन गगन थापाजीको चाहिँ उमेर थियो त्योभन्दा अगाडिको सानो उमेरमा उहाँले चाहिँ मुलुक र देश र प्रजातन्त्रलाई ठुलो योगदान गर्नुभएको छ नि शेरबहादुर देउवाज्यू। छैन, अपमान होइन, गरेको छैन।
तर अपमान गर्यो भन्ने खालको कुराहरू उहाँबाट आइसकेको छैन।
हामी गर्दैनौँ, हामी गर्दैनौँ। कसले गर्छ होइन, होइन, कुनै व्यक्तिले गर्यो होला, संस्थागत रूपमा हामी उहाँलाई सम्मान गर्छौँ
संस्थापन पक्षलाई अपमान भयो होइन? ए त चुनावमा समेट्न किन नसकेको?
होइन। समेटेको छ, समेटेको छ, किन नसमेट्नु?
सबैजना आउनु भएको छ, काङ्ग्रेस सिङ्गो काङ्ग्रेस निर्वाचनमा गएको छ, कोही छुट्या छैन, कोही फुट्या छैन, कोही छोडिएका छैनन्, पेलिएका छैनन्, टिकट वितरणमा पनि त्यस्तो केही छैन।
छ, एकदम छ, सबै सबै छ, टोटल टोटल। ललितपुरको जिल्लामा त कोही छैन, कोही छुटेन, कुनै कुनै किसिम कोही छैन, कोही पनि छैन, कोही पनि छैन। 4 दिनभित्र टिकट वितरण भयो त।
ए
27-28 गते त सुरु भएको अधिवेशन, विशेष अधिवेशनबाट होइन, 1 गते उहाँले चाहिँ तपाईँको चाहिँ सभापतिको भयो, 4-6 दिनभित्र त उहाँले टिकट वितरण गर्यो 77 जिल्लामा 165 क्षेत्रमा निर्विवाद रूपमा, त्यो पनि निष्कलङ्क व्यक्तिहरूलाई, त्यो पनि 106 जना नयाँ अनुहारहरूलाई, फ्रेस अनुहारहरूलाई।
हजुर, ए फ्रेस अनुहार दिएको छ है।
भन्दाखेरि यतिको लोकतन्त्र कहाँ छ र भने होइन। अब अरू पार्टीको तपाईँले सुनिराख्नु भएको छ, कोही पार्टी जोडिनु गयो बिचैमा फुटेर जानुभयो होइन, कोही पार्टीमा डिक्टेटर लागु भयो होइन, वरिष्ठ नेताहरू जस्तो मान्छेलाई होइन, त्यस्तो व्यक्तिहरूलाई टिकटै दिएन, सुन्नै भएको छ तपाईँहरूले। तर हामीले चाहिँ त्यस्तो गरिएन होइन। अझ हाम्रो चाहिँ सभापतिज्यूले बोलाइ बोलाइ राम्रो राम्रो साथीहरूलाई आउनुहोस् भने फटाफट सबै साथीलाई अनुरोध गर्दै बोलाउँदै टिकट दिएर पठाउनु भयो।
तर काङ्ग्रेसभित्र पनि घन्टी काङ्ग्रेस धेरै छन्, यसले अझ बढी अप्ठ्यारो पार्छ भन्छन् नि, अनि अन्तर्घातका कुराहरू पनि छ काङ्ग्रेसभित्र।
यस्तो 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 सुन्नुहोस् न, मैले अघि नै भने नि, नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ होइन। अब यो वाक स्वतन्त्रता पनि छ नेपाली काङ्ग्रेसमा, कोही गइरहेको हुन्छ, कोही आइरहेको हुन्छ होइन।
ए
काङ्ग्रेस स्वतन्त्र छोड्छ, काङ्ग्रेसले कोही कसैलाई पनि तपाईँको चाहिँ नि डिक्टेटर चाहिँ गर्दैन होइन। जस्तो अरू पार्टीमा देख्नुहुन्छ तपाईँको मन लाग्ने घोक्रो थ्याँकै लगाइने होइन, अपशब्द बोलेँ मैले होइन, त्यस्तो अवस्था छ होइन।
हजुर
फेरि चाहिँ तपाईँ मन पऱ्यो भने तपाईँको खुट्टै ढोकेर भए पनि ल्याउने, तर हामी हाम्रो चाहिँ त्यस्तो छैन, हामी त्यस्तो पनि गर्दैनौँ। जुन मैले भने त्यो व्यवहार हाम्रो छैन। हामी बाहिर जे छौँ भित्र पनि त्यही हो, भित्र जे छौँ बाहिर पनि त्यही हो, प्रष्ट बोल्छौँ छैन।
दोहोरो चरित्र छैन नेपाली काङ्ग्रेसको।
तपाईँले सुन्नुभएको होला, मैले मेरो आदरणीय सभापति हाम्रो शेरबहादुर देउवाज्यूलाई भिरकुटी मण्डपमा तपाईँको चाहिँ 27-28 को विशेष अधिवेशनको दिनमा चाहिँ मैले सम्बोधन गरेर मैले भनेको छु होइन, तपाईँ त्यहाँ 6 भाइहरूसँग मात्र अल्मलिएर नबस्नुहोस्, म पनि तपाईँको भाइ भतिजा हुँ, हामी पनि छौँ, यसलाई नजरअन्दाज नगर्नु होला सभापतिज्यू। यो विशेष अधिवेशनले यसलाई नजरअन्दाज गर्नुभयो भने नेतृत्व पनि परिवर्तन हुनसक्छ भन्ने मैले बोलेको। हामीसँग त्यो चाहिँ छ क्या, त्यो बोल्दै गर्दाखेरि नेताले हामीलाई चाहिँ किन बोलिस् भनेर भन्दै छैन, फेरि भन्दैन, होइन नि, होइन नि, होइन नि, होइन नि, कसरी अपनाउनु, होइन नि, होइन नि।
तर काङ्ग्रेस अपहरणमा पर्यो, अपहरण भयो, विशेष महाधिवेशन अपहरण गर्यो भन्छ नि, होइन होइन? तपाईँ काङ्ग्रेसीहरूले भनेका हुन् कि?
यस्तो विधानले जे छ जे दिएको छ त्यो प्रक्रिया पुरा गरेर होइन अब गएको, यो त एक वर्षको म्यान्डेट नै हो, पछि त स्वाभाविक रूपमा अधिवेशन त भइहाल्छ नि, फेरि गरिहाल्छ।
हजुर। फेरि नियमित गर्नु पनि होला होइन?
त्यस बेला त्यो साथीहरूले चाहिँ फेरि आफ्नो त्यहाँ चाहिँ नि अब उता ओपिनियन त राख्न सब पाइहाल्नुहुन्छ नि, नयाँ नेतृत्व चाहियो।
विशेष टिकट बाँड्नको लागि, त्यसमा पनि गगन थापाको हातबाट टिकट लिनको लागि चाहिँ यो विशेष महाधिवेशन गरिएको हो भन्छन् नि, हो? यो आरोप आक्षेप लागेको छ।
होइन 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 होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन।
टिकट के लागि यो विशेष महाधिवेशन गरिएको हो?
हो चाहिँ के त भनेर भन्दाखेरि जेनजी आन्दोलनपछि मैले अघि भने नि होइन, जे परिवर्तन जेनजीले खोजेको, युवाले खोजेको, त्यो परिवर्तनको सम्भाग रूपमा उभिएको उहाँ, परिवर्तनको सम्भाग रूपमा उहाँ आफ्नो हो, त्यो उहाँले चाहिँ नि भनौँ न एक ढङ्गको चाहिँ सफल हुनुभयो।
हजुर। ए
त्यसमा हामी जतिको साथीहरूले सबैले उहाँलाई साथ दियौँ होइन, उहाँ सफल हुनुभयो। त्यसपछि त्यसलाई तपाईँको चाहिँ सङ्गठनमा तपाईँको भनौँ न बिचमा कहीँ जानै पाएन, चुनावको माहौल आयो, एकैचोटि चुनावी माहौलमा भनौँ
जस्तो राष्ट्रिय सभाको लागि अब समानुपातिक होइन त्यो सिटको लागि प्रत्यक्षमा चाहिँ गगन नै चाहिन्छ भन्ने खालको त्यो हुटुटीले गएको त्यो हानाथापले चाहिँ विशेष महाधिवेशन भएको गरिएको, भेला गरियो भन्ने कुरा छ।
होइन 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 होइन, राष्ट्रिय सभाको होइन नि, राष्ट्रिय सभाको जुन चाहिँ तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि उम्मेदवारहरू बनाइयो, त्यस बेला तत्कालीन महामन्त्री उहाँहरू नै हुनुहुन्थ्यो।
अहिले पनि कतिपयले स्वीकार्नु भएको छ, कतिपयले स्वीकार्नु भएको छैन। काङ्ग्रेसमा अलमल छ कि छैन यो कुरामा चाहिँ? हजुर
उहाँहरूको सहमत थियो थिएन आफ्नै ठाउँमा छ, तर उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि समानुपातिको जो चाहिँ तपाईँको चाहिँ बन्द सूचीको त्यो बेला पनि महामन्त्री उहाँहरू नै हुनुहुन्थ्यो। त्यो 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 विषयमा कहीँ फेरबदल त भएन, केही छैन।
कुनै विवादहरू थिएन भित्र?
उहाँहरूले गर्नुभयो जे चाहिँ नि सभापतिज्यूले चाहिँ गर्नुभयो, होइन नि, होइन नि, होइन नि, त्यो भागभन्दा केही कुनै छैन, केही छैन, केही छैन, होइन होइन, यसपालि केही छैन,
हामीले दुईटा पाएन, प्रत्यक्ष चाहिँ हाम्रो हातबाट बाँडिनुपर्छ भनेर तपाईँहरू मिलेर अनि यो भेला गरेर विशेष महाधिवेशन गरेर काङ्ग्रेस चर्काएको, काङ्ग्रेस चर्कियो, कुनै बेला पनि भत्किन सक्छ भन्ने सम्मको कुरा आयो।
होइन नि, होइन होइन होइन, काङ्ग्रेस कहिले भड्किँदैन होइन, फुट्दैन, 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 छैन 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 छैन।
फुट्दैन नि नेपाली काङ्ग्रेस, अझ डेन्जर जोनहरू अझै बाँकी छ क्या काङ्ग्रेसलाई। यो त निर्वाचन अहिले थामथुम भयो, अलिकति देखिया छ होइन, अझै बाँकी छ नि त काङ्ग्रेसलाई।
एउटा कुरा के छ भने तपाईँको अहिले जुन माहौल बनेको छ नि, दुई तिनवटा कुराहरू छ। यो कुरालाई चाहिँ नि हाम्रो नेतृत्वमा बसेको नेताले पनि एप्रिसिएट गर्न सक्नुपर्छ होइन।
हजुर।
के भनेर भन्दाखेरि तपाईँको जे चेन्ज खोजेछ त्यो चेन्ज हुने बित्तिकै तपाईँको काङ्ग्रेसलाई त एकदम बुम गरेको छ नि त अहिले होइन। अहिले 77 जिल्ला जता जाउँ काङ्ग्रेसमय बनेको छ नि त तपाईँको, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस राम्रो बढेको छ नि होइन, छ नि।
ए आकर्षण बढाएछ, लहर आछ काङ्ग्रेससँग।
त्यो बढ्यो भन्दैमा फेरि पुरानोलाई गाली गरे पनि छैन, तर जे गर्यो राम्रो गर्यो भनेको छैन, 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 किन छैन, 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 किन मातेर के हुन्छ, के त्यस्तो छैन, छैन।
तपाईँहरू मातिनु भएको छैन, हामीलाई समर्थन आयो, आकर्षण बढ्यो, हाम्रो लडायो, हामीले जित्यौँ होइन, महाधिवेशन गऱ्यौँ, सफल भयौँ, हाम्रो जित भयो भने तपाईँहरू मातिनु भएको छैन।
मैले 6वटा महाधिवेशन भाग लिइसकेँ, म अहिले पनि महाधिवेशन महासमिति जिल्ला सभापति छु होइन। महाधिवेशन भनेको त आउने जाने प्रक्रिया, त्यो 4-4 वर्षमा आउने कुरा हो।
हजुर।
सङ्गठनभित्र कसले नेतृत्व लिने भन्ने कुरा हो होइन। त्यो भनेको सङ्गठन बनाउने कुरा हो, यो त देश बनाउने कुरा हो नि त, देश बनाउने कुरा हो नि त होइन।
हो, निर्वाचनबाट गएर।
हिजोका दिनमा तपाईँको नगरे आएन फेरि हाम्रो नेताले पनि होइन। कृष्णप्रसाद भट्टराईले तपाईँको 46 सालको लिडी गरे हो होइन, उहाँले त्यो नेतृत्व लिएर अगाडि बढेकै हो होइन। तपाईँको गिरिजाबाबुले तपाईँको चाहिँ नि अब तपाईँको भनौँ न त्यो माओवादीको जनयुद्ध विश्राम गरेर तपाईँको त्यत्रो चाहिँ नेतृत्व लिएर अगाडि बढेकै हो। त्यसपछि आएर तपाईँको सुशील कोइराला होइन, संविधान उहाँले बनाएकै हो होइन। जब जबको चाहिँ त्यो चाहिँ उहाँले ल्याउनु भएकै हो शेरबहादुर दाइले होइन। बेला बेला तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्व देशलाई चाहिँ नि अलिकति अप्ठ्यारो असहज परिस्थितिमा नेपाली काङ्ग्रेसले नेतृत्व लिइरहेको छ। अहिले पनि देश
जेनजी मुभमेन्टपछि तपाईँले नेतृत्व र नीति ल्याउनु भयो, त्यही हो दाबी?
अहिले पनि देश अलिकति फरक परिस्थितिमा चाहिँ गइरहेको छ। त्यसलाई नेतृत्व फेरि सम्हालेर काङ्ग्रेसले नै ल्याउनुपर्छ, काङ्ग्रेसले नै गर्छ भन्ने हामीलाई विश्वास छ, त्यो हामी गर्छौँ पनि।
भनेपछि विगतमा तपाईँले खेप्नु भएको, झेल्नु भएको अन्तर्घात भन्ने छ नि, त्यसले भोट काट्ने, भोटमा माइनस हुने त्यो डेन्जर छ कि छैन, खतरा?
अहिले बिल्कुलै छैन, बिल्कुलै छैन।
ए, त्यो तपाईँहरूले उपचार गर्नुभयो, स्वस्थ छ कङ्ग्रेस।
जनताले हामीलाई, जनताले सबै काङ्ग्रेसलाई जनताले खबरदार गरेको छ।
अब
अब पनि दायाँ बायाँ गऱ्यो भने पख्लास भनेर काङ्ग्रेसले काङ्ग्रेस होइन काङ्ग्रेस, त्यही भएर मैले भनेको जनताले अहिले सबै हाम्रो चाहिँ कार्यकर्ता नेता सबैलाई खबरदारी गरेको छ।
काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने एउटा छ के संस्कार?
अब खबरदार है, अब दायाँ बायाँ नगर भनेर हामीलाई खबरदारी गरिरहेको छ। त्यो सबैले बुझेका छन् त्यो। त्यही कारणले त्यो
तपाईँलाई चिरीबाबु महर्जनले जिताउन सहयोग गर्नुहुन्छ?
ल चिरीबाबु म आज उहाँकै चाहिँ नि कहिले नहारेको उहाँले चुनाव होइन, उहाँको एउटा घर छ, हामी सँगसँगै भने नि एउटा उहाँको पुरानो सानो एउटा घर छ, उहाँ त्यही घरबाट उहाँ चुनावी प्रचार अभियानमा लाग्नुहुन्थ्यो।
ए
आजसम्म उहाँले चुनाव हार्नु भएन होइन उहाँले। अनि त्यसपछि त्यही घरमा मदन अमात्यलाई होइन उहाँले त्यो घर चाहिँ तपाईँको चाहिँ चुनावको बेला दियो, चुनाव मदन अमात्य पनि जित्नुभयो। अहिले मलाई दिएको छ उहाँले त्यही घर।
ए
आज भर्खर त्यो प्रचार प्रसार समिति त्यहाँ चाहिँ खोलेर अहिले भर्खर आएको छु, मदन बहादुर अमात्यज्यूको हातबाट त्यो चाहिँ तपाईँ रिबन काटेर आज प्रचार प्रसार कार्यालय चाहिँ त्यहाँ चाहिँ सुरुवात भएको छ होइन।
ए
भन्दाखेरि अब उहाँ कि मान्छेले छाती चिरेर देखाउनु भयो भने उहाँ त बिहानदेखि मलाई चाहिँ सघाउँछु भनेर लागिराख्नु भएको छ।
ए भनेपछि चाहिँ त्यो विगतका ती तिता मिठा पलहरू सबै सकिएछ होइन?
केही छैन नि, केही छैन। मेरो त अझ उहाँ त मेरो त आदरणीय दाजु घरैसँगै हो त,
हजुर। अह भनेपछि भरपुर सहयोग पाउनु भएको, साथ पाउनु भएको छ, समर्थन पाउनु भएको छ।
एकदम एकदम सबै सबैको, एकदम सबैको, उहाँ मात्रै सबैको। हाम्रो राज्यसभाको चाहिँ मान्य जीजङजी छ होइन, प्रदेश मन्त्री चाहिँ उर्मिला नेपाल केस छ होइन, धनखटिवटा लगायतका साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू होइन।
जेजन बस्नेत हुनुहुन्छ त्यहाँ।
अब बागमती प्रदेशका त्यो बिल्कुलै छैन, बिल्कुलै छैन।
यो गुट उपगुट छ नि, त्यसले पनि छैन चुनावमा होइन?
तपाईँले आज फोटो हेर्नुहुन्छ सबै त्यहाँ प्रष्टसँग सबै अगाडि पछि हाँसी हाँसी खुसी खुसी होइन। यसपालि कुनै पनि हालमा चुनाव जित्ने हो,
तपाईँहरूको बटम लाइन नेपाली काङ्ग्रेसलाई रुख कसरी हुन्छ जिताउने, पहिलो पार्टी बनाउने।
रुख चिन्ह भोट हाले चुनाव जित्ने, जिताउने, पहिलो पार्टी बनाउने, पहिलो पार्टी मात्र बनाउने, सरकार पनि बनाउने, देश पनि बनाउने।
यसमा नेपाली काङ्ग्रेस हुम्या छ, रुख चिन्हमा भोट गर्ने, कुनै अलमल अप्ठ्यारो त्यस्तो केही छैन।
एकदम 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 केही छैन, केही बिल्कुलै छैन, केही बिल्कुलै छैन होइन। यो वा त्यो ढङ्गले अब यसपालि चाहिँ नेपाली काङ्ग्रेसको यो सङ्गठनभित्र यो चुनावको दौरानमा कुनै साथीहरूले प्रश्न चिन्ह खडा गरेको मैले पाएको पनि छैन, न आँखाले देखेको छु न कानले सुनेको छु होइन।
हजुर। हजुर।
यति स्पष्ट छन् साथीहरू, सबै साथीहरू चाहिँ ल यसपालि चाहिँ जसरी पनि चाहिँ हामी चाहिँ जित्ने नै हो, हामी एकै हुने हो, 70 साल दोहोऱ्याउने भनेर लागेका छन् सबै साथीहरू।
अब प्रतिज्ञा पत्र भनिरहनु भएको छ तपाईँका सभापतिज्यूले, अरू दलहरूले घोषणापत्र भनेका छन्, फरक के छ?
हजुर हजुर।
यो प्रतिज्ञा पत्र भनेको के हो? यो कस्तो नयाँ हो कि के हो?
यसो अब घोषणापत्र भनेपछि अब र प्रतिज्ञा पत्रमा चाहिँ अलिक फरक देखेको चाहिँ प्रतिज्ञा भनेपछि अलिक स्पष्टसँग चाहिँ जनताले चाहिँ होइन यो चाहिँ अलिकति चाहिँ फरक ढङ्गले मात्रै आएको हो कि भन्ने चाहिँ
ए के अलि बढी किसमिस मिसाएर ल्याउने हो कि अलि अझ मिठो मिठो कुरा ल्याउने हो कि के हो खास?
किसमिस भन्दा पनि होइन, त्यस्तो त होइन, त्यस्तो त होइन होइन। अब सधैँ घोषणापत्र भनिएको छ, लेखिया छ, दिया छ होइन, कायापलट हुने कुराहरू लेखेका छन्, हुने चाहिँ केही होइन, खालि मत मार्न गएको छ।
हो।
अहिले चाहिँ गर्न सक्नेलाई बोल्ने, गर्न नसक्नेले नबोल्ने भनेर प्रतिज्ञा पत्र भनेको होला।
ए भनेपछि घोषणापत्रको धजी उड्यो होइन?
जे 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 गर्न सक्छ त्यो चाहिँ गर्ने हो, जे जे गर्न सक्छ त्यो गर्ने हो, जे जे गर्न सक्छ त्यो बोल्ने हो।
अनि ढिला भएन र तपाईँहरूले कहिले ल्याउनु त प्रतिज्ञा पत्र?
यस्तो नि, यस्तो नि, यस्तो नि तपाईँको यस्तो नि सुन्नु, मैले अघि के भने तपाईँलाई विषय विज्ञ साथीहरू धेरै हुनुहुन्छ, सबै साथीहरू सरसल्लाह गर्नुपर्छ।
ठुलो पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस पहिलो पाटो बन्छु भन्ने।
यो मुलुक कुनै एउटा पार्टी र कुनै एउटा व्यक्तिले बनाउने मात्र पनि होइन, यो मुलुक हाँक्नलाई त बनाउनुलाई त धेरै विषयसँग जोडिएको हुन्छ नि त, होइन नि?
हजुर। तर समय सकिन लागिसक्यो नि त, निर्वाचन नजिक सकियो, कहिले ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, अब तयारीमा छ, अब त तयारीमा छ, अब यो एक दुई दिनभित्र निस्किहाल्छ।
आज फागुन 1 गते भइसक्यो।
अब 4 गतेमा त घर दैलो छ, सम्भवतः हामी 4 गते नै ल्याउँछौँ।
अनि कहिले चाहिँ तपाईँहरूले जनताको हातमा पुर्याउनुहुन्छ, आफू नेता कार्यकर्तालाई बाँड्नुहुन्छ?
4 हामी घर दैलो कार्यक्रममै पुर्याउँछौँ भन्ने कोसिसमा छौँ होइन।
ए
आज पनि साथीहरूले चाहिँ त्यहाँ मेरो पनि स्थानीय घोषणापत्र
कस्तो आउला त प्रतिज्ञा पत्रमा? यो पनि एउटा निकै अपेक्षित तरिकाले हेरिएको छ, काङ्ग्रेसले के ल्याउला भनेर के?
यसो अब यसमा मैले अघि नै भने अब काङ्ग्रेसले तपाईँको शिक्षा स्वास्थ्यको कुराहरू हो होइन, अझ विशेष गरी स्वास्थ्यमा हामीले के गरे भनेको छौँ भने हिजो पनि स्वास्थ्यमा असाध्यै लामो 11 महिना काम गरे पनि नयाँ ढङ्गको एउटा चाहिँ स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमा भनेर हाम्रो सभापति गगन कुमार थापाजीले ल्याउनु भयो होइन।
हो।
त्यसपछि त्यो प्रत्यक्ष रूपमा चाहिँ जनताले पाइरहेको थियो सुविधा।
अहिले फेरि के कति कारणले हो दिन सकिरहेको छैन, रोकिरहेको छ।
हजुर, बिमाकै कुराहरूमा पनि हो, यो कोलाप्स चाहिँ हुनलाई बन्दै हुन खोजिसक्यो।
अस्ति बिमाको स्वास्थ्य बिमा होइन, अस्ति यही सरकारले अस्ति भर्खर चाहिँ फेरि ओपिडी उसको लागि भनेर 25,000 चाहिँ फेरि ल्यायो होइन। त त्यो 1 लाख जो दिइरहेको छ त्यो चाहिँ रोक्नुको कारण चाहिँ नेपाल सरकारले हस्पिटलहरूले दिएको सहयोगको बापत रकम लिनुपर्ने हस्पिटलले त्यो पैसा चाहिँ उहाँहरूले पाउनु भएको छैन, जस कारणले त्यो सुविधाबाट वञ्चित भएको छ अहिले।
ए
त त्यो हुन्न भन्नु हुनुहुन्न भन्छु हामी, किनभने त्यो त ब्युरोक्रेट्सले चाहिँ एउटा सरकारले गरेको आएको निर्णयलाई त उहाँले हुबहु कार्यान्वयन अन्तिमसम्म लानुपर्ने हो नि, त्यो रोकिएको छ, त्यसलाई चाहिँ तपाईँको निरन्तरता दिनुपर्छ होइन।
हजुर
म एउटा कुरा तपाईँलाई भन्छु, एक दुईवटा मात्र अघि पनि भने मैले होइन, मेरो विषयको कुरा गर्नुपर्दाखेरि मैले भने तपाईँको केन्द्रीय उसमा त घोषणापत्र अलग अलग आइहाल्छ।
हजुर, ओ सुझाव पनि आउनुपर्ने, थप्नुपर्ने कुराहरू, नछुट्नुपर्ने कुराहरू।
मेरो कुरा के हुन्छ भने तपाईँको स्थानीय तपाईँको चाहिँ नि जो यो स्वास्थ्यमा हामी चाहिँ नि अलिकति तपाईँको चाहिँ नि कोही मान्छे बिरामी भयो होइन, हस्पिटल गयो, हस्पिटल गइसकेपछि त्यहाँ के गर्दो रहेछ भने मैले पाएको इन्फर्मेसन, अब एकछिन मानौ तपाईँको हार्ट एट्याक भयो, हस्पिटल गयो होइन, स्ट्यान्ड राख्नु पऱ्यो।
हजुर
त्यो स्ट्यान्ड त बजारमा किन्न जाने कि हस्पिटलले सधैँ राखिराख्ने? हस्पिटलमा हुनु पऱ्यो नि त्यो त तत्कालै उपचार गर्नुपर्ने कुराहरू हो नि त।
हजुर हजुर
त्यहाँ अब कि इन्जेक्सनको एउटा चाहिँ नि सुई लिन जानु, बाहिर लिन जाने कुरा त्यो हस्पिटलमा त्यो पूर्वाधार सबै त हस्पिटलमा हुनु पऱ्यो नि, त्यही आधारमा त उहाँहरूले लाइसेन्स पाएको होला नि त। मेरो भनाइ कुरा मैले जोड्न खोजेको के त भनेर भन्दाखेरि पहिला बिरामीलाई उपचार हुनु पऱ्यो होइन। यहाँ के छ त भनेर भन्दाखेरि उपचारको अगाडि पैसा डिपोजिट गर्नुहुन्छ, अनि पैसा डिपोजिट गर्न सकेन भने यो औषधि छैन यो किनेर ल्याऊ भनेर पठाइदियो।
हो ओ लास लिएर जानुपर्ने हुन्छ। हेर्नु त्यो अवस्था छ नि, ज्यान जान्छ।
अनि मान्छेको चाहिँ तपाईँको चाहिँ नि जीवनसँग खेलवाड हो।
सबै अस्पतालमा डिपोजिट बिना त उपचारै चल्दैन।
हो, हाम्रो कुरा के भने पहिला उपचार पछि डिपोजिट होइन, यो हुनैपर्छ, सिद्धियो नि होइन होइन।
हो, पछि पैसा, त्यसमा पनि गरिब निमुखा आर्थिक विपन्नको लागि त त्यो पनि गर्नु पर्यो नि त।
यी यस्ता कुराहरू होइन, महत्त्वपूर्ण एजेन्डाहरू होइन, जस्तो अघि मैले तपाईँलाई भने मूलधार त्यो नि।
हो, स्वास्थ्य र शिक्षै हो मूलधार भने हो के हो।
जस्तो अर्को कुरा तपाईँको अब अस्ति हाम्रो उपसभापतिज्यूले एउटा कुरा भन्नुभयो, बुढी गण्डकीको कुरा होइन, जहाँ तपाईँको चाहिँ नि यो फेवाताल जुन छ नि तपाईँको त्यसको 15 गुणा ठुलो छ अरे त्यहाँ होइन।
हजुर ओ हो हजुर
त्यहाँ त रोजगार व्यवस्थापन गर्न सक्ने भयो, पर्यटनलाई त्यहाँ भित्राउन सक्ने भयो होइन।
हजुर,
भन्दा यी यस्ता यस्ता योजनाहरू सुन्नु न, म भन्छु, म यो कुरा आउँदैछु तपाईँलाई।
ललितपुर क्षेत्रमा तिनमा पनि धेरै सम्भावना छ रोजगारको लागि। अह
मैले यो कुरा किन गरेको त भनेर भन्दा अहिले गर्न नसक्ला होइन, ठुलो हामीले अहिले तर सुरुवात त गर्न सकिन्छ नि, सुरुवात त गरौँ न, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, अहिले सुरुवात गऱ्यो भने कमसेकम अहिलेको चाहिँ नि 8 वर्षको बच्चा होइन, 10 वर्षपछि 18 वर्ष हुँदाखेरि त उसले कुनै न कुनै ढङ्गको उसले रोजगार त पाउने भयो नि त।
अँ अँ ओ हो,
त्यतातर्फ त अब हाम्रो त ध्यान जानु पऱ्यो नि होइन। जस्तो तपाईँले जस्तो एक छ नि म तपाईँलाई भन्नु, अब हाम्रो क्षेत्र मात्र होइन, 77 जिल्लामा ललितपुर जिल्ला, ललितपुर जिल्ला पनि यही 3 नम्बर क्षेत्र जहाँ तपाईँको अहिले पनि होइन, अब त अहिले त आइटीको जमाना छ, 40 वटाभन्दा बढी आइटीको कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू छन् होइन।
तपाईँको क्षेत्रमा पनि धेरै सम्भावना छ, अवसर छ। अँ ओ ओ ओ अनि
यति रोजगार दिन सक्ने अवस्था छ। ललितपुर जिल्ला त अझ आइटीको हब बनाउन सक्छ
हो
होइन। यस्ता किसिमको पूर्वाधारहरू बनाउन सकिन्छ नि, सम्भावना छ नि।
हो, सम्भावना सम्भावनाको क्षेत्र हो नि।
मेरै छोरा आइटीसँग बस्छ, गगन कुमार थापाजी हाम्रो सभापतिले कीर्तिपुरको एउटा चाहिँ कार्यक्रममा उहाँले बोल्नुभएको थियो होइन, खिचडी उरी भयो होइन, उहाँले चाहिँ भन्नुभएको थियो किर्तिपुर डाँडामा बस्ने ल्यापटप लिएर जाने महिना कमाउने, कमाउँछ, सक्छ नि, बोल्या होइन नि।
ओ हो, कति खिसिट्युरी भयो हेर्नुहोस् त। 5-6 लाख कमाउन सक्ने भन्नुभएको थियो, त्यो त्यत्तिकै बोल्नुभएको होइन सभापतिले।
मै छु त, मेरो छोरा आइटीको छ, मेरो छोराको अल्पास टेक्नोलोजी भन्ने कम्पनी छ होइन,
आहा, रोजगार दिनुभएको छ तपाईँहरूले?
मेरो छोराले रोजगार दिइरहेछ, त्यसको सिओ हो मेरो छोरा।
ए
त्यसपछि तपाईँको त्यहाँ चाहिँ नि अस्ति महानगरपालिकासँग अलिकति समन्वय गरेर उहाँले चाहिँ एलएमसी अलर्ट भनेर उहाँले निकाल्नुभयो होइन। त्यसले तपाईँको जनतालाई प्रत्यक्ष रूपमा सुविधा पाइरहेको छ भन्दाखेरि तपाईँको अहिले त यो त इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्न
रोजगारीको लागि विदेश जानु पर्दैन, नेपालमै लगानी गर्ने, नेपालमै बसेर खान सकिन्छ, पैसा नेपालमै छ,
सकिन्छ, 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 गर्न सकिन्छ, पैसा बाहिरबाट ल्याउन सकिन्छ, यहाँ बसेर बाहिरको डलर झिकाउन सकिन्छ, निकाल्न सकिन्छ।
निकाल्न सकिन्छ।
त्यति मात्र होइन, तपाईँलाई एउटा कुरा भनौँ, केही वर्ष अगाडिदेखि 2-3 वर्ष भयो अलिकति पर्यटनसँग जोड्न लाग्यो मैले तपाईँको है।
हजुर,
यहाँ त मच्छिन्द्रनाथको त ठुलो जात्रा हुन्छ ललितपुरमा, कहिले त 6-6 महिनासम्म पनि जान्छ है है।
हेर्नुहोस् त, अनि भोजका त्यस्तै हुन्छ, भोज भतेर पनि छ नि त, हामीले बेच्न सक्यौँ भने।
अनि तपाईँको त्यो मच्छिन्द्रनाथको जात्रामा विदेशीलाई त्यो पुल्चोकको त्यो लामो लामो पाती भन्छ, लामो पातीमा राखेर दृश्यावलोकन गरायो त्यहाँ विदेशीलाई चट्ट कुर्सीमा राखेर होइन, खादावादा लगाउनु दिएर, सगुन दिएर, टिकाटालो गरेर उहाँलाई दृश्यावलोकन गरायो। त्यो भनेको त सिम्बोलिक रूपमा पर्यटनलाई चाहिँ तपाईँको चाहिँ आकर्षण गराउने हो नि त पर्यटकलाई।
हो
नेपालमा त्यो विशेष गरी अझ ललितपुरमा पर्यटकलाई आकर्षण गराउने चाहिँ त्यो एउटा चाहिँ सिम्बोलिक रूपमा चाहिँ एउटा चाहिँ ऊ हो नि त्यो, होइन र?
ओ प्रचार प्रसार गर्नु पर्यो होइन, यसलाई ब्रान्डिङ गर्न सक्यो भने त पैसा छ, हाम्रै घर आँगनमा छ नि त पैसा त।
यसलाई राम्रोसँग व्यवस्था गर्न सक्यो भने सकिँदैन। अनि अर्को कुरो म तपाईँलाई भनिदिन्छु, मैले अस्ति एउटा ठाउँमा भने पनि मैले पर्यटकहरूलाई अहिले हामी होमस्टे भन्छौँ होइन, कमसेकम महानगरपालिकाले नै एउटा तपाईँको पर्यटकको लागि चाहिँ तपाईँको होमस्टे टाइपको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको घर बनाइदियो भने अहिले ललितपुरमा आउँछ बस्न चाहिँ उहाँहरू कहाँ जान्छ थाहा छ? कोही थमेल बस्न जान्छ, कोही भक्तपुर बस्न जान्छ।
ओ हो
ललितपुरमा त्यो एक कप चिया पनि खानुहुन्न उहाँले, आउनु चाहिँ ललितपुर आउनुहुन्छ, दृश्यावलोकन गर्नुहुन्छ, सुत्नलाई कहाँ जानुहुन्छ उहाँ?
हेर्नलाई
कि थमेल जानुहुन्छ कि भक्तपुर जानुहुन्छ।
छमै। ओहो
उहाँहरूलाई सुताउनु पनि त्यहाँ व्यवस्था गरिदियो भने कमसेकम एक कप चिया खाँदा कमसेकम एक डलर त आउँछ।
अह ओ हो हो,
त्यहाँको लागि त आर्थिक छ नि, किन छैन, सकिन्छ नि।
त्यो पनि सङ्कल्प योजना बनाउनु पर्यो हो। अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्ने छ तपाईँले?
हजुर, म सबै मतदाताले मेरो अनुरोध चाहिँ के भनेर भन्दाखेरि अहिले यहाँ एउटा भाष्य निर्माण भएको छ, पुरानो पार्टीलाई किन दिने, हामी नयाँ आउँ भनेछ होइन। नयाँ आउँ भने पनि पुरानो भइसक्यो के, उम्मेदवार त उहाँहरू पुरानो हो नि त, उहाँहरूको त हेरिसक्यो नि। हाम्रो त टेस्टेड हुनु, म त टेस्टेड हुन बाँकी, उहाँ टेस्टेड भइसक्यो। एकपल्ट मलाई टेस्ट गरेर हेर्नु न, म जे बोलिरहेको छु म त्यो गर्छु होइन। त्यही कारणले मेरो सबै मतदाताले मेरो अनुरोध चाहिँ के त भनेर भन्दाखेरि यसपालि होइन ललितपुर जिल्लामा समग्र होइन अब यो एउटा अभियानमा हामी लागेका छौँ, हामी देश बनाउन हिँडेका छौँ।
अह
त्यो देश बनाउने कुरामा हाम्रो केन्द्रीय सरकारमा गगन कुमार थापालाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री घोषणा गरी गइसकेका छौँ। हामीले पनि आफ्नो आफ्नो तहबाट हामीले प्रतिबद्धता जनाइरहेका छौँ। त्यही कारणले हामी जतिको न्यू फेसलाई चुनावमा एकचोटि तपाईँले जिताएर पठाइदिनुहोस् होइन। हामी जे बोल्छौँ त्यो गर्छौँ होइन, जे गर्दैनौँ त्यो बोल्दैनौँ। त्यही कारणले मेरो विनम्रका साथ मतदाताहरूलाई नमस्कार गरेँ होइन, अनुनय विनय गरेँ। हुन त सबैले गर्छन् होइन, म तर चाहिँ उहाँहरूको बडी ल्याङ्ग्वेज, हावभाव, बोली चाली, पृष्ठभूमिले सबैले थाहा पाउँछ।
हजुर
त्यही विश्वास गर्नुहोस्, तपाईँको विश्वास तपाईँहरूको शिर ननिउराइने गरिकन उच्च शिर राख्ने काम यो चाहिँ नि जितेन्द्र कुमार श्रेष्ठ ललितपुरको सभापतिले 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रमा चुनाव जिताएर पठाइदिनुहोस् होइन। यो मेरो प्रतिबद्धता हो। तपाईँहरूको उच्च शिरमा राखेर तपाईँहरूको शिर नझुक्ने गरिकन होइन ललितपुरको जनताले विकासको अनुभूति पाउने र हामीले जनप्रतिनिधि बनाएर उहाँलाई पठाइसकेपछि साँच्चै नै उहाँले चाहिँ बोलेको कुरा गर्यो भन्ने त्यो अनुभूति दिने प्रतिबद्धतासहित म चाहिँ उहाँलाई चाहिँ विनम्र साथ अनुरोध गर्छु।
अह हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद। हस्, नमस्ते, धन्यवाद।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले ललितपुर क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी दिनुभएको थियो नेपाली काङ्ग्रेसबाट। उहाँ त्यहाँको जिल्ला सभापति पनि हुनुहुन्छ जुन जितेन्द्र कुमार श्रेष्ठज्यू। उहाँको उम्मेदवारी किन र के का लागि, उहाँ पनि नयाँ फेस हुनुहुन्छ। नेपाली काङ्ग्रेस करिब करिब 106 जना नयाँ फेसलाई चाहिँ निर्वाचन मैदानमा पठाएको छ। काङ्ग्रेस पहिलो पार्टी बन्ने, सरकार बनाउने र गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने भनेर चुनावी मैदानमा उत्रिएको छ। यो कतिको सफल हुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।